दमकको सुहाङ सेकुवा कर्नर दामी छ यो।
एकछिन मात्रै।
साथीहरूलाई चियर्स भन्दै मैले खाएर।
Hello everyone, welcome back to our channel. हजुरहरूलाई एमएल ब्लग्समा स्वागत छ। अनि आज चाहिँ मुकबाङ नभएर भ्लग गरिरहेको छु। अनि यो भ्लग चाहिँ तर मेरो पहिलाकै हो। यो चाहिँ एक डेढ महिनै भइसक्यो हैन। म चाहिँ त्यतिखेर धरान माइती घर जाँदाखेरिको हो। अनि यो चाहिँ हाम्रो कान्छी दिदीलाई भेट्नको लागि दमक जाँदाखेरिको है यो भ्लग आज मैले अपलोड गरिरहेको छु। प्लिज हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है साथीहरू हो।
गाडीमा मान्छे छैन है।
पूर्व जाँदै खाली खाली गाडीमा पूर्व जाँदै, पूर्व दमक जाँदै देखि रमाइलो भइरहेछ।
हामी चाहिँ गाडीमा गीत सुन्दै सुन्दै है झापा जाँदैछौँ। गछिया पनि काटिसकेको छ, गछिया ठाउँ चाहिँ है। अनि ठाउँ ठाउँमा हेर्नुहोस् न धानहरू कस्तो मजाले है पाकेको, हरियाली है। अनि दृश्यहरू हेर्दै झापाको एकदमै कति वर्ष भएको थियो म नगएको है यो बाटो। अनि एकदमै आनन्द क्या रमाइलो फिल भइरहेको। अनि धेरै वर्ष पनि भइसकेको थियो है यसरी गाडीमा, लोकल गाडीमा चढेर यात्रा नगरेको। अनि स्पेसली झापातिरको चाहिँ यात्रा भनौँ न। त्यसै गरी यहाँ बेतना ठाउँ भनौँ न, यो चाहिँ पार्क जस्तो छ, एकदमै राम्रो। बेतना सिमसार भन्छ सायद, एकदमै राम्रो ठाउँ छ है। अनि यसलाई नि काटिसकेका छौँ, रमाइलो हुँदैछ। अनि हामी चाहिँ खाली गाडीमा गएको हुनाले गर्दा अलिक ढिलो ढिलो पुग्यौँ क्या, किनभने यो गाडीमा मान्छेहरू पेसेन्जरहरू भराउँदै जानुपर्ने थियो नि त, त्यही भएर। अनि तर म चाहिँ सर्टकट देखाउने छु भिडियोहरू।
कस्तो थर्काएको गाडी त बिचमा छ।
मलाई जस्तो गरेको।
अँ।
ल फाइनली हामी चाहिँ दमक चोक आइपुग्यौँ। अनि हामी सफारीमा छौँ फेरि। बिचरा कान्छी दिदीलाई चाहिँ गाह्रो भयो, गाडीले एकदमै थर्कायो नि त। हामी चाहिँ लाग्दैछौँ। लेकी कस्तो भइरहेछ? मास्क त फुकाल्न हौ, छैन कि। अनि तर गर्मी रहेछ है, एकदमै घाम लागिरहेको छ नि त, गर्मी भयो। ल हामी जाँदैछौँ, सफारी भयो यता, हामी यता, हाम्रो कान्छी दिदी।
ल हामी चाहिँ है यहाँनिर भिरकुटी चोकमा आइसकेका छौँ दमकको। हाम्रो दिदीहरू चाहिँ यहीँ चोकको छेउछाउ बस्नु हुँदो रहेछ।
ल हाम्रो कान्छी दिदी सेवा ढोक छ, हक पनि गरौँ।
भाग्य मान्छे
यता हेर्नुहोस् मेरो भिडियोमा, घाम तर पुरै चर्को भएर त गर्मी गर्मी रहेछ है।
रमाइलो। भाग्य मान्छे छोरी।
ल ल आउनु, कता हो तपाईँहरूको?
म चाहिँ यताबाट आउनुहुन्छ होला भनेर यता हेर्दैछु नि।
यतादेखि हो र?
अँ, यतादेखि ल्याएको नि।
ल दिदीको अब टक्कसँग घर गइँदैछ। कति वर्षपछि भेट भएको अनि
राम राम राम, बिहे गरेको कति वर्ष भयो?
कति वर्ष भयो बिहे गर्नुभन्दा अगाडि म 8 क्लासमा पढेको।
अन्त कति वर्ष, अन्त त्यतिखेर भेट भएको नि है। मैले त बैरख लाग्ने बनाइदिएको छु।
ल हाम्रो दिदीको चाहिँ यहाँ रहेछ सुहाङ सेकुवा कर्नर, दामी रहेछ त दिदी दमकमा है।
खै के दाम
के भन्छ यो एरियालाई?
यो भिरकुटी त।
भिरकुटी चोक के? ल कति वर्ष पछाडि पछाडि है भेट भएको दिदीसँग।
अन्त बिहे गरेको त कति वर्ष भइसक्यो।
सुहाङ सेकुवा कर्नर प्लिज।
8 क्लासमा।
छोरी मेरो पनि छोरी नै पर्छ ल मेरो भिडियोमा है, तिमीलाई पनि welcome छ। ल दिदी बहिनी हक गर। दिदी बहिनी
कति साले हो कान्छीको?
66। ल हक गर।
ए यो 62 साले बहिनी नै
दुईजना ठोकियो
अँ,
हो। के अरे सानो कति हो?
62 साले।
62 साले हो। ल हाम्रो खुब कान्छी दिदीको काउन्टर खतरा रहेछ त। कान्छी दिदीको काउन्टर खतरा रहेछ। कान्छी दिदी के गर्नुहुँदैछ हौ? मेजमानमा परिन्छ।
म चाहिँ कान्छी दिदी कान्छी दिदी भनेर भन्छु है, तर उहाँ चाहिँ मेरो देपाको चाहिँ कान्छी छोरी हो, त्यही भएर कान्छी दिदी हो है भन्छौँ भनौँ न हामीले चाहिँ। अनि दिदीको चाहिँ दमकमा होटेल छ। अनि खतरा हामीलाई चाहिँ स्वागत गरिराख्नु भएको छ, मेजबान दह्रो दह्रो खाना पाइराखेका छौँ साथीहरू हो।
दामी दामी दिदी, दामी दामी।
खोइ खाएर चाहिँ अब कस्तो छ, दामी छ कि छैन?
ल खतरा छ, खतरा छ। हो त नि, एकदमै दिदीको होटलमा चाहिँ मेजमान परियो।
मासु हो त्यो माथि देखाऊ।
खाऊँ है त, ल ल खानु खानु। ल साथीहरूलाई चियर्स भन्दै मैले खाएँ ल। दामी दिदी, मिठो।
Thank you मिठो भनिदिनु भएकोमा अरे क्या।
यस्तो मिठो छैन साथीहरू है, यो सेकुवा पोर्क सेकुवा हो, सलादसँग दामी है साथीहरू है। अनि यो चाहिँ खान सक्नुहुनेछ दमकको भिरकुटी चोकको छेउछाउमा रहेको सोहाङ सेकुवा कर्नरमा गएर है साथीहरू, दामी छ।
ए म त चल्दै दिदी कस्तो दामी यार, यम्मी यम्मी यम्मी। के गर्नु दिदी, लगाउनु पऱ्यो नि है।
त्यसै गरी यो चाहिँ कान र अनि यो मासुको चाहिँ मजाले फ्राई गरेर चाहिँ चटपटे क्या, कानको चटपटे दामी हुँदो रहेछ झन्, यो चाहिँ एकदम बेस्ट लाग्यो है। ल मिठो भोजनको साथमा है, खानेकुराको साथमा मिठो मिठो गफहरू, पहिला पहिलाको कुराहरू दिदीसँग गफगाफ हुँदै खाँदै रमाइलोपनहरू है। अनि कति वर्ष पछाडि क्या भेट भएको दिदीहरूसँग चाहिँ, दिदीसँग चाहिँ कान्छी दिदीसँग है। अनि म चाहिँ 8 क्लासमा हुँदाखेरि चाहिँ हामी धरानमै बस्थ्यौँ त्यतिखेर। अनि दिदीहरू चाहिँ पाहाडमा बस्नुहुन्थ्यो नि त। अनि हामी एकपल्ट गएको थियौँ क्या देपा देमाको घरमा, त्यही कुराहरू गफगाफ गर्दै प्लेट सखाप बनाउँदै छोरी पनि पुरा खानु पाएर हाँस्दै त्यस्तै एकदमै रमाइलोपन।
म त लाठो हुन्छ हौ अनि। यो पो के दामी हुँदो रहेछ त हौ।
कस्तो छ नि, यहाँ आउनु न हौ। ए तरिका। ल साथीहरू हो है, अब दिदीकोमा ल यो त उल्टा है एकछिन है। दमकको सुहाङ सेकुवा कर्नर चाहिँ मेरो दिदीको रेस्टुरेन्ट, सेकुवा घर जे भने पनि हो होइन। अनि यहाँ चाहिँ एकदमै दामी मिठो दामी पाउँदो रहेछ सेकुवाहरू है। अनि स्पेसली चाहिँ मलाई कानको के अरे साँधेको चाहिँ साह्रै मिठो लाग्यो। ल दिदी कता हो दिदी त गायब हुनुभयो क्या हो। ल अब चाहिँ हामी मजाले मेजबान खाइवरी अब घरतिर लाग्नेछौँ दिदी। ल अन्तिममा म बाई बाई गर्न चाहन्छु। ल दिदी thank you so much, कति मिठो बनाएर दिनुभयो मेरो कान्छी दिदीले।
thank you मेरो बहिनीले मिठो भयो भन्यो, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ल दिदी, होइन मिठो थियो साँच्ची हो क्या, मिठो न मिठो थियो हो कि होइन भन्नु त दिदी, हो नि होइन, मिठो थियो नि होइन, मिठो।
अब फेरि फेरि यहाँ आउने। मिठो दामी दामी हौ, मिठो नभन नि त।
ल अब त्यति भन्दै म बिदा हुन चाहन्छु। अब हामी चाहिँ घर जाने, अब भोलिको लागि हामी चाहिँ काठमाडौँ उड्दैछौँ होइन, गुड्दैछौँ,
खालि त्यति मजाले उयो गरी गरी मजाले।
उड्ने होइन गुड्ने हो हामी चाहिँ होइन। अनि अब त्यति भन्दै हामी बिदा हुन चाहन्छौँ। प्लिज लेखी
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। So let's meet in the next vlog. Bye bye.
Bye.